भगवत सत्सङ्ग।
तपाईँले अब कतिसम्म कथा सुन्नु भएको छ होइन? अनि प्राप्त गरे के अरे फल प्राप्त गरेर चाहिँ अनि महादेवले चाहिँ दिइहाल्नुभयो। दिइसकेपछि अब के पहिलाको वचन छ नि त, पहिला बोलेको कुरा फिर्ता नहुने, आफूले बोलेको कुराहरू हानेको पड्केको बन्दुक र बोलेको गोली फिर्ता हुँदैन भने जस्तै उहाँले दिइहाल्नुभयो। अब उहाँसँग चाहिँ के छ भने तथास्तु भनेर दिनुभयो। एक वृकासुरलाई चाहिँ के छ भने नाम राक्षसलाई चाहिँ त्यो ऊ पछि आएर भस्म भएको, पहिला चाहिँ वृकासुर नाम गरेको। अनि उसलाई चाहिँ एकाएक मनमा जाग्यो, अब शिवजीले दिएको चाहिँ जुन वरदान मलाई दिनुभयो, मैले तपस्या गरेँ, मैले यत्रो तपस्या गरिसकेपछि अब शिवजीले दिएको वरदान चाहिँ मलाई चाहिँ वास्तवमा के हो त हुन्छ नि, साँच्चै हो कि होइन भनेर परीक्षण गर्न मन लागिसकेपछि उहाँले आफ्नो मनले परीक्षण गर्न खोज्नुभयो वृकासुरले। अब शिवजीले त वर त दिनुभयो, जसको शिरमा हात राख्ने माथि त्यो खरानी भस्म भएर जान्छ भनेर उहाँले त दिन त दिनुभयो। अनि परीक्षण आफै शिवजीसँगै गर्न लागिसकेपछि अब शिवजीसँग चाहिँ भाग्ने भन्दा उपाय केही रहेन। अब आफै मर्ने अवस्था आइसक्यो, न अब आफै नै अब भस्म हुने भएपछि त भाग्नुभन्दा उपाय केही भएन। अब भाग्दै आउँदाखेरि विभिन्न यहाँको भूभागहरू छ, यहाँ विभिन्नहरू ठाउँ छ, अब नयाँ नयाँ ठाउँहरू छ, अब यहाँ धेरै ठाउँहरू छन्। यहाँ धार्मिक ठाउँ र शिवजी जुन घुम्नु भएको धेरै ठाउँहरू छ, सत्य तथ्य जस्तै एकदम हामीले प्रत्यक्ष हेर्न पनि सकिन्छ। पाइलाहरूदेखि लिएर यहाँको जस्तै अब संरचनै हेर्दाखेरि पनि सटिक हेर्दाखेरि जस्तै गणेशजी हुनुहुन्छ हामीसँग प्रत्यक्ष हुनुहुन्छ क्या, यहाँ कुनै बनावटी तपाईँको गणेशजी हुनुहुन्न, सुँडै उहाँलाई हुनुहुन्छ। अब यहाँ अरू देवी देवता उहाँसँगका रहेका 33 कोटी देवता, पार्वती माता, लक्ष्मी माता, सरस्वती, सन्तानेश्वर होइन भएका यी त्यति भाकलहरूदेखि लिएर यहाँ 33 नन्दी भृङ्गीदेखि लगायतका सबै देवी देवताहरू यहाँ चाहिँ बस्नु भएको छ वरिपरि। र भाग्ने क्रममा चाहिँ यहाँ धरानको हलेसीमा आइपुग्नुभयो। आइपुगिसकेपछि यहाँ तल्लो गुफा देखिन्छ, बसा गुफा, त्यहाँबाट प्रवेश गरेर विभिन्न ठाउँ घुम्दै अब यहाँ चाहिँ बोझे खोला एउटा जोडिएको छ, महादेवेशी जोडिएको छ, यसको अलि लामो किम्बदन्ती छ, मैले तपाईँहरूलाई सटिकमा मात्र यसो भने त्यहाँबाट हुँदै यो बसा तलतिरमा आउनुभयो। आइसकेपछि त्यहाँबाट फोडेर माथि निस्किनुभयो। वृकासुर पछि पछि आएको आयो आएको आयो आएको आयो गइसकेपछि अनि उहाँ चाहिँ यहाँबाट भित्र बस्नुभयो। यहाँ चाहिँ पुरै जाल लगाएर यहाँ चाहिँ पुरै, यहाँ पहिला पनि भर्खरै यो सिँढी बनेको, यहाँ चाहिँ पहिला लहराबाट झर्नु पर्थ्यो, यहाँबाट पुरै लहराबाट झर्नु पर्थ्यो। यहाँ चाहिँ अब के छ भने अलिकति पहाड भएको कारणले गर्दाखेरि पनि, अलिकति विकट भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अब राज्यको चाहिँ अब जस्तै ध्यान पुग्न सकेको छैन। यो हलेसीलाई चाहिँ एउटा यति शक्तिपीठ र यो चाहिँ विश्वमै नभएको एउटा अनौठो गुफा, यो कहीँ छँदै छैन क्या। ढुक्कसँगले यहाँ भएका सबै वरिपरिका जुन गुफाहरू, यहाँको अवलोकनहरू, जुन वास्तविक यहाँको दर्शन गरिन्छ, यो दृश्य यो स्वर्गमा जुन भनिन्छ नि स्वर्ग यहीँ छ, तर हामीले जुन पत्ता लगाउन सकेको छैन यहाँको आनन्द, हिरालाई हिरा भनेर चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ अलिकति पछि परिरहेको एउटा धार्मिक स्थल हो एकदम। जस्तै हाम्रो पूर्वको मा अर्को पाथिभरा माता हलेसी जुन हुनुहुन्छ नि, उहाँहरूसँग एकदम शक्तिपीठ छ। तर पछिल्लो समयमा राज्यको आँखा नपुग्नाले यहाँका विभिन्न यहाँ समस्या, जस्तै तपाईँहरू आउँदै हुनुहुन्छ, सडककै अवस्था हेर्नु न कस्तो जिगज्याग छ, मान्छेहरूलाई चाहिँ त्यो आउँदा आउँदै चाहिँ काली लाग्दो कस्तो सडक यस्तो भनेर अब भनिरहेछन्। अब यो यतातिर विकासका कुरा गर्न थाल्यो भने फेरि एउटा राजनीति जोडिन्छ, यसलाई यी टुङ्ग्याउँदै विभिन्न समस्याका बावजुद पनि अहिले हजारौँ भक्तजनहरू हलेशी महादेव मन्दिरमा आउनुहुन्छ। र यसरी यहाँ चाहिँ मेन शक्तिपीठ यहाँ हलेसी हुनुहुन्छ। यति मात्र यहाँ छैन, यसका किम्बदन्तीहरू धेरै छन्, अलि लामै छ होइन, तपाईँ विस्तृत तरिकाले र मैले यो केही मात्रामा भिडियोहरूमा पनि आइरहेको हुन्छ। यहाँ चाहिँ तिनवटा धर्मको आस्थाको थलो, हिन्दू, किराँत र बौद्ध, तिनवटा धर्मावलम्बीहरू। उहाँ पनि रिम्पुछे पद्मसम्भव नाम गरेको गुरुले चाहिँ यस ठाउँमा आएर चाहिँ सिद्धि प्राप्त गरिसकेपछि अहिले यो विशेष गरेर बौद्ध धर्मावलम्बीहरू यसरी तपस्याहरू, आफ्नो ध्यान पाठ पूजाहरू गरेर बसिरहेको पनि देखिरहन सकिन्छ। र विशेष गरेर हिन्दूको यहाँ चाहिँ अब विशेष गरेर पूजा गराउन सकिरहेको छैन। मन्दिरमा पञ्चस्नान विधि अनुसार हामी कहिले पनि पूजा गराउन सकिरहेको छैन। अब यहाँ चाहिँ के छ भने यहाँ समस्या छ, अब यो मैले बोल्नै पर्छ, सामाजिक सञ्जालमा गए पनि जाओस्, यहाँको जोसुकै रिसाए पनि रिसाउनुहोस्, मलाई त्यतातिर सरकार भएन। यहाँ चाहिँ के छ भने पञ्चस्नानदेखि लिएर यहाँका विधिहरू चाहिँ अलिकति पूजाको विधिमा चाहिँ व्यथिति छ। किन भन्दा त्यो समस्या मलाई पनि आइलाग्छ, किनकि म पनि यस ठाउँमा बसेर, यही ठाउँमा बसेर यही भगवान्को नाम जपिरहँदाखेरि त्यो जुन पञ्चस्नानको विधि यहाँ नबुझिदिनाले र यहाँ गर्नुपर्ने विधिहरू जुन शक्तिपीठलाई चाहिँ जुन उजागर गर्नुपर्ने त्यो शक्ति पनि अलिकति ह्रास आइरहेको छ। जस्तै किन भन्दा हाम्रो शरीरमा पनि फोहोर हुन्छ नि त। सफा त हामी बाहिर लुगा जति सफा लगाए पनि भित्र नुहाइँदै गरिएन भने त फोहोर हुन्छ भने जस्तै महादेवलाई त पञ्च स्नान हो मेन त, त्यही पनि
पञ्चस्नान हुन नसक्नुको कारण चाहिँ के हो?
अनि अब मेन त पञ्च स्नान हो, किनकि सबै पीठहरूमा पञ्च स्नान हुन्छ। अब यहाँ कस्तो पञ्च स्नान हुन नसक्नु पर्ने कारण के हो भने यहाँको जनमानसमा के छ भने त्यो मूर्ति खोले पहिला चाहिँ ओपनै थियो, भगवान्ले माथिबाट जलधारा पनि दिनुभएको छ। अब यो मूर्ति खोलेर पञ्च स्नान गरायो भने चाहिँ त्यो मूर्ति खिन्छ भनेर त्यो दिमागमा परेछ। जब दिमाग वास गर्न बडो गाह्रो पर्दो रहेछ। किन त्यसरी पर्यो भन्दा उनीहरू कहिले जिन्दगीमा चाहिँ बाल्टिनका बाल्टिन, लिटरका लिटर, सयौँ लिटर दुध चढाउने चाहिँ यहाँ भक्तजन आउनु भएको पनि छैन, होइन? तपाईँहरू अब धार्मिक मान्छे नै हुनुहुन्छ, तपाईँहरूको पेज छ, अब कोही मान्छे आउनुहुन्छ भने तपाईँहरूलाई यहाँ स्वागत पनि छ। पञ्च स्नान गराउनु हलेसीमा आएर अब त्यसको व्यवस्थापन चाहिँ अब म पनि भनिसकेँ यहाँ चाहिँ अब पञ्च स्नान गराउनुपर्छ भन्ने एउटा शक्तिपीठलाई चाहिँ शक्तिपीठ बनाउनु पर्यो भनेर म पनि लागिरहेको छु। भगवान्ले पनि सद्बुद्धि दिनुहोस्, यहाँका मान्छेहरूलाई पनि सद्बुद्धि दिनुहोस्, सबैलाई सद्बुद्धि दिनुहोस्, देशलाई नि शान्तिको बाटोमा दिनुहोस्। धार्मिक जुन अहिले पछिल्लो जुन अब विडम्बना आइरहेको छ, अब यतिखेर शक्ति देखाउने भनेकै देवी र शिवले हो। अब सत्मार्ग दिएर सबैलाई चाहिँ सद्बुद्धितिर सत्मार्गतिर पनि दिनुहोस्। यहाँ यसलाई पनि व्यवस्थापन गर्न सकियोस्, जुन हिरालाई हिरा बनाउन सकियोस्, हाम्रा विभिन्न धार्मिक क्षेत्रलाई पनि प्रोडक्ट गर्न सकियोस्। र विभिन्न समस्या छन्, जस्तै अब पञ्चस्नान गराउन नसक्नु कारण के हो भन्दा यहाँ 50 जनाले 50 थरी दही ल्याएर हालिदिए, दहीमा त एसिड हुन्छ त्यो, अनि जब दुध हालेपछि फेरि पखाल्नुपर्छ, जुन विधिले हुँदैन। दुध हालो दुधै मात्र हालो, दही हालो दही मात्र हालो, घिउ हालो घिउै मात्र हालेपछि त्यो चाहिँ मिश्रित भएर त्यो नपखालिएर फोहोर भएर सफा नगरिदिएर चाहिँ त्यो नबुझेर के त्यो पूजाको विधि नै नबुझेर। सबैभन्दा कमी कमजोरी त के छ भने ब्राह्मणकै कमजोरी हो। किन भन्दा योभन्दा पहिलादेखि नै पञ्चस्नान विधि गराइदिएको थियो भने यो लफडै हुँदैन थियो, सधैँभरि पञ्चस्नान नै भइरहन्थ्यो। अब यो चाहिँ पञ्चस्नान नगराउनाले अब यहाँ के छ भने अब यो गराउनुपर्छ भनेर म पनि लागिरहेको छु। अब यो हलेसी चाहिँ।
भगवत सत्सङ्ग, भक्ति, भजन, ज्ञानको सङ्गम।